सैन्य नेपाली सेनाको सैन्य पदको नयाँ पाठ्यक्रम तपाईहरुले देखिरहनु भएको छ। 2079 सालको भदौ महिनाको 19 गतेदेखि लागू भएको नयाँ पाठ्यक्रमसँग सम्बन्धित सम्पूर्ण जानकारी मैले तपाईहरुलाई यस भिडियो मार्फत लिएर आएको छु। र भर्खरै भदौ महिनाको 19 गते, यो 2079 सालको भदौ महिनाको 19 गतेदेखि लागू भएको नयाँ पाठ्यक्रम हो। हुन त यसभन्दा अगाडिको पाठ्यक्रम र अहिलेको नयाँ पाठ्यक्रममा धेरै फरक छैन, केही केही कुराहरू थपघट भएका हुन्। त्यही पनि तपाईहरुले अब जो जतिले यो नयाँ भ्याकेन्सी अनुसार तपाईहरुले यो 2079 सालको अथवा 2079 को भ्याकेन्सी अनुसार तपाईहरुले अब फर्म भर्नुहुन्छ, तपाईहरु सबैले तयारी गर्ने भनेको यो नयाँ पाठ्यक्रम, यो 2079 को भदौ महिनाको 19 गतेदेखि लागू भएको यो नयाँ पाठ्यक्रम अनुसारै तपाईहरुले पढ्ने हो, तयारी गर्ने हो। लिखितको लागि यसरी तयारी गर्नुभयो भने तपाईहरुको नाम निस्किन्छ। र मैले तपाईहरुलाई केही हेल्प होस्, सहयोग होस् भन्ने हिसाबले यो नेपाली सेनाको सैन्य पदको नयाँ पाठ्यक्रमले यो लिखित परीक्षाको पाठ्यक्रमको के कस्ता विषयहरू हालिएको छ, कसरी अध्ययन गर्ने, कसरी तयारी गर्ने, कसरी पढ्ने, बुकहरू कस्तो किन्ने भन्ने विषयमा सम्पूर्ण जानकारी यस भिडियो मार्फत लिएर आएको छु। तपाईहरु नेपालीमा लेख्दा पनि हुन्छ, इङ्ग्लिसमा लेख्दा पनि हुन्छ। यो लिखित परीक्षाको माध्यम भाषा तपाईहरुले नेपालीमै लेख्दा पनि हुन्छ, इङ्ग्लिसमै लेख्दा पनि हुन्छ। जस्तै अब हुन त पहिलाभन्दा धेरै फरक छैन, मैले अहिले तपाईहरुलाई सुरुमा पनि भनेको थिएँ। जस्तै पहिला इङ्ग्लिस पनि थियो, म्याथ पनि थियो, नेपाली पनि थियो, सामान्य ज्ञान भनेको जिके पनि थियो। अहिले पनि यही नै छ। यो नयाँ पाठ्यक्रम 2079 सालको भदौ महिनाको 19 गतेदेखि लागू भएको नयाँ पाठ्यक्रममा पनि यो विषयवस्तु यही नै छ। तर यो भित्रका कुराहरू अलिअलि थोरै केही पढ्नुपर्ने टपिकहरू थपघट, एउटा दुईटा टपिकहरू अलिकति थपेको अथवा घटाइएको छ। त्यो पनि मैले तपाईँलाई जानकारी गराउँछु। जस्तै सुरुमा तपाईँहरूले यो बुझ्नुहोला, यो बुझ्नुभयो भने तपाईँहरूले यसपछिका अरू जानकारीहरू बुझ्न सक्नुहुनेछ। जस्तै क नम्बरमा छ अङ्ग्रेजी, इङ्ग्लिसबाट जम्मा जम्मी 20 अङ्कका प्रश्नहरू आउँछ तपाईँलाई, 20 अङ्कका प्रश्नहरू आउँछन्। वस्तुगत भनेको तपाईँको यो टिक लगाउनेवाला, टिक लगाउने चुज गर्नेवाला वस्तुगत चारवटा अप्सन आउँछ, एउटा छान्ने। यो यस्तो वस्तुगतवाला प्रश्नको किसिम भएकोवाला प्रश्न 10वटा प्रश्न आउँछ, एउटा प्रश्नको एक अङ्क भयो। विषयगत भनेको अब लेख्ने, लेख्ने भनेर लामो एक पेज दुई पेज लेख्न पर्दैन। जम्मा जम्मी प्रश्न सङ्ख्यामा 5वटा प्रश्न आउँछ, दुई अङ्कको 5वटा प्रश्न आउँछ इङ्ग्लिसमा। त्यसरी तपाईँको अर्को खण्ड खमा छ यो गणित, म्याथ। म्याथमा 25 पूर्णाङ्कको प्रश्न आउँछ, 25 अङ्कको प्रश्न आउँछ। अब एक अङ्कको प्रश्न 5वटा आउँछ र दुई अङ्कको प्रश्न 10वटा आउँछ म्याथमा। त्यसै गरी अर्को छ नेपाली। नेपालीमा वस्तुगत भनेको टिक लगाउनेवाला चारवटा अप्सन हुन्छ, एउटा छान्ने। नेपालीमा तपाईँहरूलाई जम्मा जम्मी 30 अङ्कको क्वेसनहरू आउँछ नेपालीमा। 30 अङ्कको क्वेसनहरूमध्ये तपाईँलाई अब यो टिक लगाउनेवाला, छान्नेवाला 10वटा प्रश्न आउँछ, एउटा प्रश्नको एक अङ्क भयो। त्यसै गरी विषयगत भनेको लेख्ने, जस्तै तपाईँ चिठी लेख्ने आउँछ एउटा प्रश्न, त्यो सियोरै भइहाल्यो, त्यो 5 अङ्कको प्रश्न आउँछ चिठीको। अनुच्छेदको उत्तर, अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेद हेरेर उत्तर लेख्ने 4वटा प्रश्न आउँछ, एउटा प्रश्नको 2 अङ्क भयो। त्यसै गरी निबन्ध लेखन एउटा सियोरै आउने नै भइहाल्यो, त्यो निबन्ध लेखनमा प्रश्न सङ्ख्यामा एउटा आउँछ निबन्ध लेखन, त्यो 4 अङ्कको प्रश्न हुन्छ निबन्ध लेखन। अब सामान्य वर्तमानकाल, सामान्य भूतकाल, सामान्य भविष्यकाल सम्बन्धी एक एकवटा आउँछ तपाईँहरूलाई, 3वटा प्रश्न भयो, एउटा प्रश्नको एक अङ्क गरेर नेपाली पनि यति सजिलो छ। त्यसरी अन्तिममा छ अब तपाईँहरूको सामान्य ज्ञान भनेको जिके। जिकेबाट जम्मा जम्मी तपाईँहरूलाई 25 पूर्णाङ्कको प्रश्नहरू आउँछ, 25 पूर्णाङ्कको प्रश्न आउँछ। अब यो जिकेमा 25वटा प्रश्न आउँछ तपाईँहरूलाई, एउटा प्रश्नको एक अङ्क भनेपछि 25 पूर्णाङ्क भयो, सबै टिक लगाउनेवाला, यो छान्नेवाला प्रश्नहरू आउँछ। अब म तपाईँलाई सरसर्ती इङ्ग्लिसभित्र कस्तो कस्तो क्वेसन आउँछ, नेपाली, म्याथ, जिकेभित्र के के टपिकबाट क्वेसन आउँछ भन्ने विषयमा जानकारी गराउँछु। अब बजारमा यसको बुकको कुरा गर्नु पर्दाखेरि बुकहरू बजारमा राम्रा राम्रा राइटरहरूले लेखिरहनु भएका, निकै नै पुराना पुराना राइटरहरूले लेखिरहनु भएको बुकहरू पनि पाइन्छ। त्यसको लागि तपाईँहरू नजिकको कुनै बुक पसल, पुस्तक पसलमा गएर नेपाली सेनाको सैन्यको बुक अथवा सिपाहीको बुक भनेर दिनुभयो भने उहाँहरूले तपाईँलाई दिनुहुन्छ र दुई तिनवटा बुकहरूबाट तपाईँहरूले भित्र पल्टाएर अलिकति पढ्न सजिलो, अलि राम्रो कुराहरू राखिएको, टपिकहरू राम्रो राखिएको बुकहरू नै तपाईँहरूले किनेर तयारी गर्नुहोला। र यसभन्दा अघिल्लो सालहरूतिर नै किनिसक्नु भएको छ भने पनि नयाँ किन्न पर्दैन, किनभने सिलेबस यो नयाँ लागू भए पनि त्यति धेरै कुराहरू थपघट भएको छैन। केही कुराहरू तपाईँहरूले थपघट भएका कुराहरू विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि जानकारी पाउन सक्नुहुनेछ।
इङ्ग्लिसको कुरा हेर्नु पर्दाखेरि जस्तै यो तपाईँहरूको अब ग्रामर आउँछ 1 नम्बरमा। ग्रामरमा आर्टिकल जम्मा जम्मी ए एन्ड the यति तिनवटा युज गर्ने तपाईँहरूले सिकेर जानु होला। ए कस्तो कुरामा युज गर्ने, एन्ड the कस्तोमा युज गर्ने भनेर सिकेर जानु होला। प्रिपोजिसनमा तपाईँलाई इन, बाहिर, अन यति तिनवटा नै आउँछ। इन कहाँ कहाँ युज गर्ने, बाहिर, अन। फर्मल प्लुरलमा तपाईँलाई सिम्पल एक्सर्साइज यस र इएस राख्नेवाला आउँछ। टेन्समा तपाईँलाई सिम्पल प्रेजेन्ट भनेको सामान्य अहिले वर्तमानकाल, सिम्पल पास्ट सामान्य भूतकाल, सिम्पल फ्युचर भनेको सामान्य भविष्यकाल, यही नै कुराहरू आउने टेन्सबाट। अब सिम्पल ट्रान्सलेट, ट्रान्सलेट भनेको जस्तै इङ्ग्लिस टु नेपाली, इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्ने। त्यसरी अर्को भनेको तपाईँहरूलाई नेपाली दिएको हुन्छ, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने। तपाईँहरूले यो कुराहरू हेर्नुपर्ने हुन्छ। यो त्यस्तो गाह्रो आउँदैन, सजिलै आउँछ। किनभने अब यो 3 नम्बरमा छ जोडा मिलाउनेवाला प्रश्न आउँछ तपाईँहरूलाई ठ्याक्कै। अब स्कुलको के हुन्छ, डगको के हुन्छ, एयरपोर्टको के हुन्छ, बस पार्कको के हुन्छ, आर्मीको के हुन्छ भनेर यसरी सजिलो त्योसँग सम्बन्धित कुराहरू जोडा मिलाउनेमा आउँछ। यो चाहिँ तपाईँहरूलाई एउटा मोडल क्वेसन जस्तो पनि देखाएको छ सिलेबसले, आउने यसरी नै हो। गणित हेरौँ, गणितमा पनि निकै सजिलो छ। गणितमा तपाईँलाई आउने भनेको अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्ने, बढीमा 5 अङ्कसम्मको मात्रै आउँछ। जस्तै 5 0 0 0 0 गरेर आयो भने त्यसलाई अब तपाईँहरूले अक्षरमा लेख्नुपर्ने हुन्छ। त्यस्तो खाले तपाईँलाई प्रश्न आउँछ। र अर्को जोड घटाउ बढीमा 5 अङ्कसम्मको आउँछ जोड घटाउ, र गुणन भाग बढीमा 3 अङ्कसम्मको आउँछ। प्रतिशतका सरल समस्याहरू आउँछन्। समीकरण एक चलयुक्त मात्रा आउँछ। नाफा र नोक्सानका साधारण समस्या आउँछ। यति कुराहरू तपाईँले हेर्नुभयो भने म्याथमा 25मा 25 आयो। म्याथमा एक अङ्क पनि तपाईँहरूको काट्न घटाउन मिल्दैन। ठ्याक्कै तपाईँहरूको मिलिया छ प्रोसेस अनुसार, कुनै पनि नछुटाइकन लेख्नु भएको छ भने म्याथमा फुल मार्क्स आउँछ। नेपालीमा तपाईँहरूको अब व्याकरण, नाम, सर्वनाम र विशेषणका कुरा पढ्नु पर्यो। विभक्तिमा को, बाट, लाई, ले यो कस्तो कस्तो ठाउँमा प्रयोग गर्ने यो कुराहरू सिकेर जानु होला। बुकमा पनि पाइहाल्नुहुन्छ। एक वचन र बहुवचन सम्बन्धी कुराहरू छ, निकै नै सजिलै कुरा भयो। यो तपाईँहरूले पढेकै कक्षा 6 7 4 5 देखि नै पढिरहनु भएकै कुराहरू भयो। र त्यसरी प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थ शब्द नै तपाईँहरू, विपरीतार्थ भनेको उल्टो उल्टो शब्दहरू पढ्नु त त्यो पनि तपाईँले हेरेर जानुपर्ने हुन्छ लिखित परीक्षामा। यिनीहरू भयो वस्तुगत टिक लगाउनेवाला आउँछ। अब लेख्नेवाला भनेको तपाईँ घराइसी चिठी लेख्ने, एउटा घराइसी चिठी 5 अङ्कको आउँछ, सरल प्रकारको चिठी लेखन घराइसी चिठी। अर्को भनेको सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने 4वटा प्रश्नको उत्तर लेख्ने। एउटा अनुच्छेद दिइन्छ, अनुच्छेद भनेको एउटा प्याराग्राफ भयो, जस्तै एउटा सानो गजल, कविता, कथाको एउटा सानो कुनै टप, त्यो जुन चाहिँ प्याराग्राफ अनुच्छेद त्यो दिइन्छ। त्यसबाट तपाईँले 4वटा प्रश्न तल सोध्छ, त्यो प्रश्नको उत्तर त्यो अनुच्छेदमै सजिलोसँग दिएको हुन्छ, त्यस्तो पनि तपाईँलाई प्रश्न आउँछ। निबन्ध लेखन आउँछ। निबन्धमा नि जम्मा तपाईँले पढ्नुपर्ने भनेको गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्रसेवा, मेरो देश, जम्मा जम्मी 6वटा टपिक छ। यो 6वटा तपाईँले पढ्नुभयो भने 4मा 4, 3, 3.5 आइ नै हाल्यो तपाईँहरूको। यहाँ तोकेर दिएको छ निबन्धमा, यहाँ दिएको बाहेक अरू नहेर्नु होला। जस्तै हेरेर गाई हेर्नु, देशभक्ति हेर्नु, नेपाली सेना भनेको त्यो तपाईँले अब हेरेकै थाहा भएकै कुरा हो, अनुशासन हेर्नु, राष्ट्रसेवा हेर्नु, मेरो देश हेर्नु, यति कुराहरू हेर्नु। गाईको अब निबन्ध आयो भने के लेख्नुहुन्छ तपाईँले गाईको, त्यो पहिले तपाईँहरूले प्लान गरेर जानु होला, पहिले लेख्नु होला, अन्त बुकमा पनि भेटाउनुहुन्छ। गाई, देशभक्ति, नेपाली सेना आयो भने तपाईँले लेखेरै साध्य हुन लेखा लेखै गर्नुहुन्छ होला। नेपाली सेनाको त लेख्ने कुराहरू धेरै हुन्छ। अनुशासन भन्ने नि त्यही नै कुरा भयो। राष्ट्रसेवा भने झन् महत्त्वपूर्ण कुरा भयो। मेरो देश, मेरो देश आयो भने झन् तपाईँहरूले लेख्ने कुराहरू धेरै नै भेटाउन सक्नुहुन्छ। अहिले निकै नै सजिलो बनाइएको छ यो नेपाली सेनाको नयाँ पाठ्यक्रमलाई। सबै कुराहरू यहाँ पाठ्यक्रममै तोकिएको छ। सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू आउँछन् भनेर भनिएको छ नेपालीमा। अब अर्को भयो खण्ड घ भनेको अन्तिम यो सामान्य ज्ञान जीके। जीकेमा तपाईँलाई प्रश्न आउने भनेको यो टिक लगाउनेवाला मात्रै प्रश्न आउँछ। जस्तै 1 नम्बरमा नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारीमा तपाईँलाई आउने भनेको क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, नेपालको राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर तथा पन्छी, नेपालका प्रमुख नदीहरू, नेपालका प्रमुख राजमार्गहरू, यति हेर्नु होला। 2 नम्बरमा नेपालको राष्ट्रिय जनावर कुन हो, कहिले तोकियो, रङ कुन हो, फुल कुन हो, पन्छी कुन हो, झन्डा कुन हो, नेपालको राष्ट्रिय झन्डा, त्यो झन्डाको रङ कस्तो छ, नेपालको राष्ट्रिय निशान छाप, राष्ट्रिय गान, त्यो गान राष्ट्रिय गानका रचनाकार, सङ्गीतकार, राष्ट्रिय गानलाई नयाँ राष्ट्रिय गान कहिलेदेखि लागू भयो, कतिवटा शब्द छ राष्ट्रिय गानमा, यस्ता कुराहरू तपाईँले हेर्नुहोला। त्यसरी अर्को छ नेपालको राजनैतिक विभाजन भनेर 3 नम्बरमा राखेको छ। यो भित्र सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी सामान्य जानकारी। सङ्घ प्रदेश कतिवटा छ, प्रदेश कुन प्रदेशमा कतिवटा जिल्ला छ त्यो हेर्नुहोला। त्यसरी स्थानीय तहमा नेपालमा स्थानीय तह कहिलेदेखि लागू भयो, कतिवटा स्थानीय तह छन्, स्थानीय तहभित्र गाउँपालिका कतिवटा छ, नगरपालिका कतिवटा छ देशभरि, यस्ता कुराहरू तपाईँले हेरेर जानुहोला। र अब 4 नम्बरमा सार्क पढे पुग्यो। सार्कमा तपाईँले सदस्य राष्ट्र कतिवटा छन् त्यो हेर्नु, सबै सदस्य राष्ट्रको नाम याद गर्नु, देशहरूको त्यो देशका राजधानी भने क्यापिटल सिटी, मुद्राहरू, पैसाको नामहरू याद गर्नुहोला। यति तीन थरी याद गरेर पुग्यो। नेपाली सेना सम्बन्धीमा अब पद, नेपाली सेनाको पदहरू, त्यो पदहरू अथवा दर्जानी चिन्हहरू कस्तो, जस्तै त्यो कस्तो दर्जानी चिन्ह, चन्द्र र सूर्य भएको दर्जानी चिन्हको कुन पद हो, यस्ता यस्ता कुराहरू तपाईँलाई आउँछ परीक्षामा। त्योहरू राम्रोसँग सबै पदहरू र दर्जानी चिन्हहरू हेरेर जानुहोला। नेपालको संविधानको धारा 267, नेपालको संविधानको धारा 267 सबै नहेर्नुहोस्, यहाँ हेर्नुपर्ने भनेको त्यो ब्राकेटभित्र दिएको छ उपधारा 2 र उपधारा 5, यति मात्रै हेर्नुहोला। नेपालको संविधानको धारा 267 को उपधारा 2 र 5 मात्रै हेरेर जानुहोला। सैनिक ऐन 2063 भित्र तपाईँले हेर्नुपर्ने भनेको दफा 3 हेर्नुहोला। सैनिक ऐन 2063 को दफा 3 ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू र दफा 13 को उपदफा 1 मा नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू, यति तपाईँले हेरेर जानुहोला। अब सैनिक सेवा नियमावली 2069 मा हेर्नुपर्ने भनेको परिच्छेद 5 को नियम 63 को उपनियम 1 मा विदा सम्बन्धी हेर्नुहोला। विदा नेपाली सेनाले के कस्ता विदाहरू पाउनुहुन्छ तपाईँले जारी राखिसकेपछि त्यो हेर्नुहोला। परिच्छेद 7 नियम 77 को उपनियम 1 मा सेवाबाट अवकाश हुने उमेर, तपाईँको सैन्य सिपाहीले सेवाबाट अवकाश हुने अथवा पेन्सन पाउने उमेर कहिले हो लगायत अरू अरू पदको पनि तपाईँले हेरेर जानुहोला। यति नै छ, खासै धेरै कुराहरू छैन। तपाईँहरूलाई कस्तो लाग्यो? जो जतिले पहिलाको पनि सिलेबस हेरिरहनु भएको थियो, पहिलाको र यो सिलेबसमा अलिकति घटाइएको अथवा थपिएको कुरा के हो तपाईँहरूले त्यो पनि कमेन्टमा लेख्नुहोला। र तपाईँहरूलाई कस्तो लाग्यो यो सिलेबस, यो अहिलेको जुन नयाँ यो लागू भएको सिलेबस छ, यो सिलेबस तपाईँलाई कस्तो लाग्यो तपाईँहरूले त्यो पनि कमेन्ट गर्नुहोला। र आगामी समयमा यस्तै यस्तै निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू म ल्याउने नै छु। र त्यतिन्जेलको लागि तपाईँहरूले GK IQ Loksewa Plus YouTube च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अलमा पनि क्लिक गर्नुहोला। र नेपाली सेनासँग सम्बन्धित अन्य निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी समयमा यस युट्युब च्यानल मार्फत तपाईँहरूले हेर्न सक्नु नै हुनेछ। र यसभन्दा अगाडि नै अन्य विभिन्न महत्त्वपूर्ण भिडियोहरू पनि यस युट्युब च्यानलमा अपलोड भइसकेका छन्। तपाईँहरूले ती भिडियोहरू पनि यस युट्युब च्यानलमा गएर हेर्नुहोला भन्दै तपाईँहरूको चिनजानको साथीहरू सबैलाई यो भिडियो सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला। हस् त, धन्यवाद, नमस्कार।